यो येशू ख्रीष्टको कथा हो। यो बाइबलको सत्य कथा हो। परमेश्वर एउटै हुनुहुन्छ, उहाँ सधैँ हुनुहुन्छ र सधैँ हुनुहुनेछ। उहाँ सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ। सूर्य र चन्द्रमा, रुखहरू र फुलहरू, पहाडहरू र नदीहरू, चराहरू र जनावरहरू परमेश्वरले हरेक थोक बनाउनुभयो। परमेश्वरले पहिलो पुरुष आदम र पहिलो महिला हव्वालाई पनि बनाउनुभयो र उहाँले तिनीहरूलाई अत्यन्तै प्रेम गर्नुभयो। तर एक दिन तिनीहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरे र तिनीहरूका हृदय दुष्ट बन्यो। हामी सबैजना आदम र हव्वाका सन्तान हौँ। तिनीहरू जस्तै हामी पनि परमेश्वरबाट टाढा फर्केका छौँ। हामी झुट बोल्छौँ, चोर्छौँ, झगडा गर्छौँ। हाम्रो हृदय लोभ र घमण्ड र डाहले भरिएको छ। हाम्रो बीचमा कोही पनि धर्मी छैन, एउटै पनि छैन। मृत्युपछि हामीले परमेश्वरको इन्साफ र आफ्ना पापको निम्ति अनन्त नरकको दण्डको सामना गर्नुपर्नेछ। तर परमेश्वरले हामीलाई अझै प्रेम गर्नुभयो। उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्टलाई हाम्रा पाप र नरकको भयानक दण्डबाट हामीलाई बचाउन पठाउनुभयो। येशू इजरायलमा 2000 वर्ष अघि जन्मनु भएको थियो। जब येशू 30 वर्षको हुनुभयो, उहाँले हरेकलाई स्वर्गको बारेमा बताउनुभयो। उहाँले भन्नुभयो, आफ्ना पापको निम्ति पश्चाताप गर र सुसमाचारमा विश्वास गर। येशूले बिरामीहरूलाई, अन्धाहरूलाई, बहिरोलाई, कुष्ठरोगीहरूलाई, लङ्गडाहरूलाई र अन्य धेरैलाई निको पार्न सक्नुहुन्थ्यो। येशू पानीमाथि पनि हिँड्नुभयो। उहाँले भयानक आँधीलाई शान्त पार्नुभयो र आफ्ना चेलाहरूलाई डुब्नबाट बचाउनुभयो। धेरै मानिसहरूले उहाँलाई परमेश्वरका साँचो पुत्रको रूपमा विश्वास गर्न थाले। तर शासकहरूले येशूलाई घृणा गरे। तिनीहरूले येशूलाई पक्रे र उहाँलाई अदालतमा लगे र उहाँलाई झुटो आरोप लगाए। सिपाहीहरूले येशूलाई पिटे र कोर्रा लगाए र तिनीहरूले उहाँका हातहरू र गोडामा किला ठोके र उहाँलाई क्रुसमा झुन्डाए। हाम्रा दुष्ट हृदयहरू शुद्ध गर्न येशूले क्रुसमा आफ्नो रगत बगाउनुभयो र मर्नुभयो। उहाँले यसरी प्रार्थना गर्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने यिनीहरूले के गरिरहेका छन् जान्दैनन्। जसले आफ्नो पाप स्वीकार गर्छ र येशूलाई आफ्नो एकमात्र मुक्तिदाताको रूपमा विश्वास गर्छ, उसलाई क्षमा गरिनेछ र ऊ स्वर्गमा जानेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। येशू मर्नुभएपछि तिनीहरूले उहाँको शरीरलाई चिहानमा गाडे। तर तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। त्यो साँझ उहाँका चेलाहरू एउटा कोठामा भेला भएका थिए। येशू अचानक तिनीहरूको बीचमा प्रकट हुनुभयो। येशूले तिनीहरूलाई आफ्नो हात र गोडामा किलाले बनाएका डोबहरू देखाउनुभयो। उहाँ येशू नै हुनुहुन्थ्यो भनेर चेलाहरूले देखे र तिनीहरू ठुलो आनन्दले भरिए। येशू मृतकबाट जीवित हुनुभएपछि उहाँ आफ्ना चेलाहरूसँग 40 दिनसम्म पृथ्वीमा रहनुभयो। 40 दिनपछि येशूले आफ्ना चेलाहरूलाई डाँडामा लैजानुभयो र तिनीहरूलाई आज्ञा दिनुभयो, सारा संसारमा जाओ र हरेकलाई मेरो बारेमा बताओ। जसले ममाथि विश्वास गर्नेछन् तिनीहरू बचाइनेछन् र स्वर्गमा जानेछन्, तर विश्वास नगर्नेहरू चाहिँ इन्साफमा पर्नेछन् र नरकमा फालिनेछन्। अनि उहाँका चेलाहरूले हेर्दा हेर्दै येशू बादलमा स्वर्गमा उठाइ लगिनुभयो। येशू जीवित हुनुहुन्छ र आज स्वर्गमा हुनुहुन्छ, तर उहाँ फेरि चाँडै आउँदै हुनुहुन्छ भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। उहाँ धेरै स्वर्गदूतहरूका साथमा आउनुहुनेछ। यो चाहिँ संसारको अन्त्य हुनेछ।
पृथ्वीमा भएका सबै मानिसहरूले उहाँलाई बादलमा आइरहनु भएको देख्नेछन्। त्यो महान र भयानक दिनमा हामी सबै येशूको इन्साफको सिंहासनको अघि खडा हुनेछौँ। येशूमाथि विश्वास गर्न इन्कार गर्ने सबैका निम्ति यो कस्तो भयानक दिन हुनेछ। तिनीहरूका पापको दण्डको रूपमा तिनीहरूलाई सदा सर्वदाको निम्ति आगोको कुण्डमा फालिनेछ। परमेश्वरका एकमात्र पुत्र येशूले यसो भन्नुभयो, नरक जाने बाटो ठुलो र सजिलो छ र धेरैजना मानिसहरू नरक जाने बाटोमा हिँडिरहेका छन्। तर स्वर्ग जाने बाटो साँघुरो र कठिन छ र केही मानिसहरूले मात्रै त्यो बाटो भेटाउँछन्। येशूमाथि विश्वास गर्नेहरूका निम्ति त्यो कस्तो अचम्मको दिन हुनेछ, जसका पापहरू क्षमा गरिएका छन्, किनकि तिनीहरू सदा सर्वदाको निम्ति स्वर्गमा परमेश्वरसँग रहनेछन्। त्यहाँ कुनै रोग, कष्ट, रुवाई वा मृत्यु हुने छैन। सदा सर्वदाको निम्ति केवल आनन्द र खुसी हुनेछ। येशूको कथा यही नै हो। यसका हरेक शब्दहरू सत्य छन्। वास्तवमै त्यो दिन आइरहेको छ र त्यो चाँडै आउनेछ। कृपया येशूमाथि विश्वास गर्नुहोस् ताकि तपाईँले पनि अनन्त जीवन पाउनुहुन्छ र स्वर्गमा प्रवेश गर्न सक्नुहुन्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।